रामजी दाईको म एकताका फ्यान हो है, सुरुवातीका दिनहरूमा चाहिँ होइन, एकताका भन्दैछु है सुरुवातीको दाई होइन।
एकताका एकताका एकता
घर छोरा होला तिम्रो मेरै उमेर भएको, छोरी भन्न सुहाउनेलाई के को नजर लाको, सेतो कपालैमा मन छैन, यस्तो के।
यस्तो पनि हुन्छ, भएकै नआउने पनि।
अनिताजी, रामजीजी दुवैजनालाई क्यानाडा नेपालमा स्वागत छ।
Thank you so much.
Thank you so much.
करिब करिब भन्दा पनि साँच्चै नै पहिलोपटक हुन्छ है क्यानाडा नेपालमा तपाईँ दुईजना सँगै
हो, हाम्रो पहिलोपटक नै हो।
हामी दुईजना चाहिँ पहिलोपटक नै हो।
होइन?
हजुर,
प्रायः मिडियामा कम कम आउनुहुन्छ दुईजना सँगै चाहिँ, तर धेरै राम्रो राम्रो गीतहरू चर्चामा ल्याउनु भएको छ होइन? दर्शकहरूलाई अलिकति जानकारी होस्।
हामीले झन्डै आधा दर्जन जति गीतहरूमा चाहिँ हामीले काम गरेका छौँ। सबै गीतहरूलाई अब रिसेन्टली भ्युजको हिसाबले चाहिँ दर्शकहरूले चाहिँ सुन्नु भएको छ, हेर्नु भएको छ होइन। जस हामीले गरेको काममा चाहिँ हामी चाहिँ एकदमै सन्तुष्ट छौँ। अब र पछिल्लो समयको अब सेतो कपालैमा त्यो गीत ल्याएका छौँ। अहिले झन्डै आज एक दिन मात्रै भयो, एक दिन पुरा भयो। अब राम्रो भ्युज पाएको छ, दर्शकहरूले राम्रो हेरिरहनु भएको छ, कमेन्ट राम्रो आएको छ, त्यही खुसी लाग्छ, खुसी छ।
कमेन्ट राम्रो आएको छ होइन, मन पराउनु भएको छ। अनिताजी, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त एकदमै खुसी लागेको छ अग्रज दाईसँग आज पहिलोपटक क्यानाडा नेपालमा बोल्न पाउँदाखेरि। हुन त हामी निरन्तर 2-3 वर्ष भयो है दाई, हामीले सम्पूर्ण गीतहरू निकालिरहेको, तर पनि आज हामी पहिलोपटक आएको जुन सेतो कपालैमा भनेर हामीले नयाँ गीत बजारमा लिएर आएका छौँ।
हामीले काम गर्नु थाल्यो।
एक दिन मात्रै भएको छ तर एकदम राम्रो रेस्पोन्स आएको छ। त्यही भएर आज दर्शक समक्ष हाम्रो सल्लाहले चाहिँ मिडियामा आउँ भनेर प्लानै हो।
प्लानै हो सेतो कपालै भन्ने गीत, तर दुवैजनाको रातो रातो कपाल देखिएको छ होइन?
तर गीतले चाहिँ त्यस्तो मागेको। हाम्रो एकनारायण भण्डारी हुनुहुन्छ, उहाँको शब्द सङ्गीतमा रहेको गीत हो। अब यसलाई चुट्का, ख्याली, रोइला होइन, रोइला भन्दा पनि भयो। विशेष त अब नेपालमा चाहिँ ख्याली भनिन्छ होइन, तर अब यो टोटल्ली टिपिकल नभए पनि केही चिजहरू यसमा मिसिएको छ।
रमाइलो रोइला होइन त,
तर यसलाई अलिकति के भन्छ यसलाई, त्यो कमेडी बेसमा अलिकति रमाइलो छ यसमा। एउटा बुढौली मान्छे, पाको मान्छे होइन, एउटा के भन्छ, एउटा अहिलेको भर्खर
भर्खरको केटीलाई आँखा लाउन खोज्ने भनौँ होइन।
त्यो बेसमा छ, रमाइलो बेसमा छ होइन।
सेतो कपाल भयो केटी होला होइन, के हो?
यसमा कमेडी बनाउन खोजिरहेको हो यसमा हाम्रो।
त्यही भएर भिडियो निर्माण पनि कमेडीको आकार राख्नु भएको छ होइन?
पक्कै पनि हामीले काउली बुढी, त्यसै गरी फुलेनदेखि आमा अहिलेको जुन जल्दो बल्दो चर्चित कमेडियन कलाकारहरूलाई पनि समेट्न खोजेका छौँ र त्यो स्टोरी वाइज जुन गीतमा पनि अलिकति कमेडी बेसमा होइन, त्यो शब्दहरू एउटा सन्देशमूलक खालको गीत भएको भएर चाहिँ हाम्रो प्रकाश भट्ट दाईले त्यही किसिमले चाहिँ भिडियो बनाइदिनु भएको छ, निकै राम्रो बनाइदिनु भएको छ।
तपाईँहरू गायक गायिका भएको हैसियतमा त्यो भिडियो निर्माणमा के के कुराहरू चाहिँ रमाइलो पक्ष भएर तपाईँहरू सँगै हुँदाखेरि दर्शकहरूले यसो भनिदिनुहोस् न।
हामीमा त त्यस्तो केही भएन, तर त्यहाँ चाहिँ काउली बुढी अनि फुलेनदेखि आमा हुँदै गर्दाखेरि एकदमै रमाइलो फिल भयो।
सबै कलाकार
त्यो माहौल, त्यो सुटिङ नै त्यस्तै क्रिएट भयो कि हामीलाई त्यो सुटिङ सकियो कि थाहा पाइएन कि त्यो भिडियो, त्यो उहाँहरूको उपस्थितिले होइन, चाँडै पनि सकियो।
अन्त चाँडै पनि सकियो है। हो हो,
अब त्यहाँका मासहरू जति पनि त्यहाँ आउनुहुने जति पनि मासहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदमै इन्जोयका साथ अन्तिम समयसम्म उहाँहरूले हाम्रो सुटिङ हेरेर चाहिँ हामीलाई साथ दिनुभयो। एकदमै रमाइलो फिल भयो, एकदम रमाइलो।
त्यही माथि रत्न पार्कको जुन पार्कभित्र भएको होइन, आफै पनि त्यहाँ त्यो भिड कि दर्शकहरूको यति धेरै भिड कि त्यो सुटिङ आउने गरी, त्यसै गरी सबैजना प्रोफेसनल हुनुहुन्थ्यो। काउली बुढी भयो, फुलेनदेखि आमा, त्यसै गरी अञ्जली अधिकारी अहिलेको एकदम चर्चा कमाउन सफल मोडल, अब दाइ त झन् एकदमै अग्रज, त्यही माथि चर्चा त अब दाइको त सदाबहार भनौँ होइन। सबैजना अलिकति प्रोफेसनल भएको भएर चाहिँ एकदमै खतरै भयो
खतरै आयो त कुरा त होइन?
तर म चाहिँ जहिले पनि भर्खरको रहिरहन चाहन्छु होइन। सबैले अग्रज भन्दै गर्दाखेरि तपाईँ अहिले पनि जस्ताको तस्तै हुनुहुन्छ
नभन्ने हुन्थ्यो,
होइन।
भन्दाखेरि चाहिँ कस्तो कस्तो लाग्छ क्या।
हेर्दाखेरि लुक्स त
म चाहिँ पुरानै मान्छे हो कि अथवा बुढो भइसक्यो कि जस्तो फिल हुन्छ।
हेर्दाखेरि चाहिँ हजुर भर्खरकै हुनुहुन्छ होइन।
तर मान्छेले गीत सुन्दा तपाईँको सबै कुरा भन्दा त बुढो बुढो हो कि जस्तो लाग्छ सबैलाई भन्ने कुराहरू छन्
हामीले
जहिले पनि अहिले पनि स्टेजमा जाँदाखेरि कतिपय नौलो ठाउँमा गयो भने त्यो खालको चाहिँ उनीहरूले एक खालको हुन्छ नि इमेजिन, बुढो होला, दौरा सुरुवाल लगाएर आउला, भन्ने खालको त्यो खालको चाहिँ इमेजिन गरेर बस्नु हुँदो रहेछ।
गुनासो होइन?
म पुग्दाखेरि कसैले पत्याउनु पनि हुन्न होइन, यो हो र भन्ने पनि हुन्छ। त्यो धेरै धेरै आफ्नै एक खालको विचारहरू सबैले राख्नुहुन्छ होइन।
तर सधैँ गगल्समा ह्यान्डसम भएर जाने मान्छे तपाईँ नै हो, छक्क पार्ने।
मलाई चाहिँ सधैँ यस्तै गरी बस्न मन लाग्छ।
अनिताजीलाई कतिको ह्यान्डसम लाग्छ उहाँ?
दाइ त एकदमै, दाइ हेर्दाखेरि पनि एकदमै ह्यान्डसम, त्यसै गरी जुन उहाँको व्यक्तित्व भनौँ होइन, नेपाली गीत सङ्गीतमा जति योगदान दिनुभएको छ त्यो हिसाबले सम्पूर्ण रूपमा चाहिँ एकदमै सुन्दर, एकदमै ह्यान्डसम व्यक्तित्व भन्न रुचाउँछु।
के मनपर्छ हेर्ने बित्तिकै भनिदिनुहोस् न त।
त्यस्तो पनि हुन्छ।
हेर्ने बित्तिकै, अब हेर्ने बित्तिकै के मनपर्छ भन्दा पनि मैले ओभरअल होइन, ओभरअल सर्वप्रथम त रामजी दाईको म एकताका फ्यान हो है, सुरुवातीका दिनहरूमा चाहिँ होइन,
स्वर बाहेक।
एकताका एकताका एकता
एकताका भन्दैछु है सुरुवातीको दाई होइन। अनि त्यसपछि दाईसँगको एउटा पहिलो सहकार्य भयो होइन, एउटा जीवन अहिलेसम्म पनि म फ्यान त हो नै, तर पनि अहिले हामी विभिन्न गीतहरू सहकार्य गर्दै आइसकेपछि चाहिँ अहिले त दाई जस्तो आफ्नै दाईहरू जस्तो लाग्छ होइन। अनि फ्यान भन्दा पनि शुभचिन्तक भन्न पनि ऊ लाग्छ। ओभरअल रूपमा दाईको व्यक्तित्व, उहाँको स्वरको चाहिँ म फ्यानै हो।
धेरैजनाले उहाँको मुस्कान मन पराउनुहुन्छ।
मुस्कान
मुस्कान भने ओभरअल भनेपछि त सबै आइहाल्यो नि होइन।
एक नम्बर दुई नम्बर त आइहाल्छ नि, तपाईँको पनि बारेमा उहाँले भन्नुहोस् न, ए ठाउँ दिनुहोस् न,
हे भगवान्, अब होइन ल सबैले मुस्कान भन्नुहुन्छ होइन, मुस्कान नै मलाई पनि एकदम मुस्कान राम्रो लाग्छ दाइ।
एकपल्ट हेरेर भन्नुहोस्। हो।
हो। Oh my God, thank you so much.
सेतो कपालैमा साँच्चै भन्ने हो भनेदेखि यो गीतमा अरूभन्दा धेरै फरक के पाउनु भयो? अब धेरै कुरा त आए तैपनि धेरै गीत गाउनु पनि अनिताजीसँग काम गर्दाखेरि योभन्दा अगाडि पनि उहाँसँग काम त गर्नुभयो, यो गीतमा फरकपन, अब कलाकारको रूपमा कमेडियन राखियो त्यो कुरा छुट्टै छ, फरकपन
हजुर होइन, त्यही हो, यस्तो फरक भन्ने पृथक नै त्यस्तो केही पनि छैन होइन। जुन चिजहरू बजारमा आइरहेछ, जुन चाहिँ सर्जकहरूले सिर्जना गरिरहेको हुन्छ, गीतकारले लेखिरहनु भएको हुन्छ, मतलब त्यही सेरोफेरीमै छौँ हामी छन त होइन। तर यसलाई चाहिँ अब अलिकति त्यसलाई के भन्छ, अलिकति कमेडी बेच्ने हो कि रमाइलो बेच्ने हो यो भनेको होइन।
अझ त्यो रोइला गीतहरू पहिलाको गीतहरू चाहिँ यतापट्टि बसेर यतापट्टि बसेर गराइन्थ्यो नि त होइन, अलिकति हामीले फरक चाहिँ गऱ्यौँ।
हो, यसलाई चाहिँ केही दर्शकहरूलाई यो नयाँपन भन्दा पनि केही रमाइलो दिउँ भनेर मात्रै पस्किएको यो गीतबाट हामीले ठुलो अपेक्षा राखेर एकदमै पृथक गऱ्यौँ, नयाँ गऱ्यौँ अरूको भन्दा भन्ने चाहिँ केही पनि होइन, केही पनि छैन। सिर्फ एउटा भिडियो मार्फत केही नयाँ चिज दिउँ त दर्शकहरूलाई कमसेकम हेर्दाखेरि रमाइलो होस् होइन, कमसेकम इन्जोय त होस् न, केही गीतले केही दिन नसके पनि कमसेकम दर्शकहरूले हेर्दा रमाइलो होस् दर्शकहरूलाई होइन।
भन्ने उद्देश्य नै हो।
त्यो उद्देश्यले चाहिँ हामीले भिडियोको कन्सेप्ट त्यसरी ल्यायौँ, त्यो उहाँहरूलाई चाहिँ हामीले त्यो भिडियोमा उतार्यौँ र हाम्रो एकनारायण सरले पनि त्यही अनुसारले उहाँले अब नयाँ चिज त के नै हुनसक्छ र होइन, तर पनि केही शब्दहरूमा अथवा त्यो भित्रको थिमहरू केही स्क्रिप्टहरू हुन्छ, उहाँले एउटा पाको मान्छे हुन्छ, पाको मान्छेको अहिलेको जमानामा 40 काटेको मान्छेहरूले भर्खरका 16 वर्षका केटीहरू लिएर हिँडेर आएको अवस्थामा सायद त्यही बेसमा बसेर उहाँहरूले गीत लेखिदिनु भयो, त्यही नै हो होइन र? त्यही
पक्कै पनि हो। मैले चाहिँ एकनारायण दाईलाई चाहिँ दाई रोइला गीत गर्ने मन थियो भनेर, दाई आफैमा पनि राम्रो सर्जक हुनुहुन्छ अनि यहाँभन्दा अघि पनि मैले तिजको गीत निकालेको थिएँ दाईको शब्द सङ्गीतमा, यसै गरी मैले उहाँलाई अप्रोच गरेँ। त्यसपछि चाहिँ उहाँले एउटा गीत सुनाउनु भयो अनि मलाई एकदमै मन पर्यो, अनि त्यो गीतको थिम पनि मलाई सोध्नुभयो, त्यो पनि मन पर्यो। अनि त्यसपछि चाहिँ हामीले त्यो गीतको लागि अगाडि बढाएका हौँ।
ठिक छ, अब दुवैजना गायिका यहीँ हुनुहुन्छ, गीत गाएर सुनाइदिनु, कहाँबाट सुरु गर्ने अब?
पहिलो पार्ट केटीको छ।
केटीकै पार्ट छ, केटीको।
हजुर, थोरै म गाएर सुनाइदिन्छु। घर छोरा होला तिम्रो मेरै उमेर भएको, छोरी भन्न सुहाउनेलाई के को नजर लाको, सेतो कपालैमा, सेतो कपालैमा कालो मेहन्दी लाएर हिँड्छौ ठिटी धाएर, सेतो कपालैमा कालो मेहन्दी लाएर हिँड्छौ ठिटी धाएर, ए हिँड्छौ ठिटी धाएर।
सेतो कपालैमा कालो मेहन्दी लाएर हिँड्छौ केटी धाएर,
उत्तर पनि होला नि त केही।
16 वर्ष हुँदा लाको बानी,
बिर्सनु भयो के? 16 वर्ष उमेर भगवान
16 वर्ष हुँदा लाको बानी भुल्या छैन, 16 वर्ष हुँदालाको बानी भुल्या छैन, ज्यान पो बुढो भए होला मन त भएको होइन, सेतो कपालैमा।
छैन, भएन कि यस्तो हुनुहुन्छ, फेरि गाउँछु, भयो फेरि गाउनु धन्न ऊ भएन भन्ने चाहिँ हजुर गाउनु कि।
ल ल फेरि फेरि
ज्यान त बुढो भए पनि मन त मन बुढोमा छैन, यस्तो के।
यस्तो पनि हुन्छ, भएकै नआउने पनि।
मैले त मेरो भाका गाएँ हजुरको। एकछिन ल।
ज्यान त बुढो भए होला मन त भएको होइन,
मन त भएको होइन, सेतो कपालमा भन्दिनँ न,
सेतो कपालैमा।
सुरुबाटै गाउनु हुन्न?
अघि नै भइसक्यो त।
ल।
16 वर्ष हुँदालाको बानी भुल्या छैन, 16 वर्ष हुँदालाको बानी भुल्या छैन, ज्यान पो बुढो भए होला मन त भएको होइन, सेतो कपालैमा, सेतो कपालैमा हिँडी लाएर हिँड्छु केटी धाएर।
कपालैमा सेतो कपालैमा कालो मेहेन्दी हिँड्छौ ठिटी धाएर, ए हिँड्छौ ठिटी धाएर।
यो रमाइलो यही नै हो गीत त।
तपाईँले त मलाई नै भने जस्तो एक्टिङ देखियो नि गीतमा,
त्यो गीतले त कमसेकम गीत गाउँदै जाँदाखेरि आफैले कसैलाई भने जस्तो लाग्छ, लाग्छ।
लाग्नु पनि पर्छ है।
गीतको महत्त्व नै के हो भन्दाखेरि जसले पनि यो मेरै लागि गाएको हो कि भन्ने फिल गराओस् भन्नकै लागि त गीत निकाल्ने गरिन्छ जस्तो लाग्छ।
त्यो कतिपय कुराहरू चाहिँ त्यस्तो हुन्छ, मिल्न पनि जान्छ समय।
दाइले अघि भन्नुभयो नि, उहाँले पनि भन्नुभयो पहिला उहाँ तपाईँको फ्यान हुनुहुन्थ्यो, अहिले अग्रजका कुरा आयो नि, जस्तै उहाँ अब तपाईँले अग्रज भएको हैसियतमा उहाँले भनेका कुरामा उहाँको कस्ता कस्ता स्वभाव देख्नुभयो त? अब गीत गाउने कुरामा, करियरका कुरामा, उहाँका चाहिँ प्रगतिका कुरामा के के देख्नु भएको छ?
प्रगतिको कुरामा त उहाँको कुरै नगरौँ, प्रगति एकदमै राम्रो प्रगति छ।
अनिताजीको
उहाँले यो गीत सङ्गीतमा पनि उहाँको त्यत्तिकै ठुलो लगानी छ।
सम्भावना
अब यता उहाँ एकदम एउटा आरजे प्रस्तोता पनि हुनुहुन्छ होइन, प्रोग्रामहरू पनि उहाँहरू राम्रो चलाउनुहुन्छ, उहाँहरूले आफ्नै अफिस पनि छ होइन। उहाँ अब अनेक के के गरिरहनुहुन्छ उहाँले होइन, उहाँको धेरै कामहरू छ, उहाँको एकदम प्रशंसा गर्ने कामहरू धेरै छ। अनि उहाँ चाहिँ लगाव हुन्छ नि म्युजिकमा, उहाँको लगाव अनि एकदमै राम्रो छ। उहाँले म्युजिकलाई चाहिँ केही गर्छु भनेर लागिरहनु भएको छ होइन। उहाँको त्यो खटाइ त एकदमै राम्रो लाग्छ। म्युजिक पनि बुझेको मान्छे हुनुहुन्छ, उहाँ राम्री पनि हुनुहुन्छ होइन। उहाँ सबैसँग भिज्नुहुन्छ, सबैलाई चाहिँ एक खालको आफ्नो ठाउँमा चाहिँ सबैलाई चाहिँ राख्न सक्ने खुबी पनि छ।
राम्रो लाग्छ।
त्यो सबै कुराहरू उहाँको सबै कुराहरू राम्रो लाग्छ।
यो क्षेत्रको एकदमै सम्भावना बोकेको व्यक्ति गायिका।
सम्भावना त छँदैछ र उहाँले एउटा स्थान पनि बनाइसक्नु भएको छ यो म्युजिकमा
तपाईँले चाहिँ उहाँबाट के के कुरा सिक्दै हुनुहुन्छ त, के के पाउँदै हुनुहुन्छ जब कि सँगसँगै काम गर्दै हुनुहुन्छ?
धेरै कुरा सिक्ने पाएको छु मैले।
अरू गायक छोडेर उहाँसँग किन काम गर्नु बढी भन्ने कुरा
मैले सुरुमै तपाईँलाई के भने भन्दाखेरि मलाई पनि रामजी दाईसँग एउटा म सुरुमा
होइन। सबैसँग काम गर्नुभएको छ है,
अलिक बढी चाहिँ उहाँसँग गर्दै हुनुहुन्छ।
सबै गरेको छु, तर होइन सहकार्यको हिसाबमा अलिकति दाईसँग चाहिँ अलिकति बढी भयो।
सबैसँग काम गरिरहनु भएको छ।
किन भन्दाखेरि सुरुवाती दिनमा म दाईको फ्यान थिएँ होइन। त्यसपछि एउटा गीत निकाल्यौँ हामीले, जुन गीत आहा मेरो मायालाई कति साह्रै सुहायो चट्ट टोपी ढाकाले मन मेरो लट्ठायो तिम्रो आँखाले, जुन गीत धेरै दर्शकले रुचाइदिनु भयो। जस्तो दाईको र मेरो सहकार्यले धेरै दर्शकले रुचाइदिइसकेपछि चाहिँ मलाई जस्तो अहिलेको जेनेरेसनले पनि लोक खालको, लोक आधुनिक खालको, मलाई एकदमै टिपिकल भन्दा पनि लोक आधुनिक गीतहरू दर्शकले मन पराइदिनु भएको भएर चाहिँ मेरो स्वर त्यसैमा सुइटेबल भएको भएर चाहिँ दाईसँग पनि ठ्याक्क त्यस्तो गीतहरू दाईले पनि निकालिरहेको र दाईको सुरुवाती दिनमा फ्यान भइहालेँ। त्यसपछि दाईसँगको त्यो सहकार्य गर्ने अवसर चाहिँ जुटेको हो।
कतिको रोमान्टिक हुनुहुँदो रहेछ काम गर्दाखेरि चाहिँ?
रोमान्टिक म त्यस्तो
रोमान्टिक भन्दा पनि मैले जहिले पनि दाई, मैले जहिले पनि आफ्नो दाई महसुस गर्छु होइन।
रमाइलो गर्ने टाइम पासका कुराहरू हुन्छ नि,
त्यो हाम्रो मौकै जुरेको छैन। जस्तो दाईसँग सहकार्य गर्ने क्रममा गीत गरौँ भन्ने कुरा भएपछि एकचोटि भेट हुन्छ, त्यसपछि स्टुडियोमा गीतहरू गाउने क्रममा एउटा अफिस, किनभने म आफू पनि बिजी भएँ, तीमाथि दाई पनि बिजी, सबै आफ्नो ठाउँमा बिजी। सुटिङको कुरामा अब दाई र म आफै मोडलिङ गरेको भए त्यो सायद त्यो जुड्थ्यो होला होइन। म जहिले पनि गायिकाको रूपमा प्रस्तुत भएँ, दाई चाहिँ अन्य हाम्रो मोडलहरूसँगको जुन स्क्रिन सेयर गर्ने भएको भएर त्यो किसिमको मैले त्यो पाएको छैन र समग्र रूपमा दाई एकदम आदर्श लाग्छ।
दर्शकले थाहा नपाएको छुट्टै किसिमको विशेषता चाहिँ के रहेछ त?
दाईसँग सायद त्यो छैन होला जस्तो लाग्छ।
ओहो,
त्यसले दर्शकहरूले जुन बाहिरबाट देख्नु भएको छ नि, त्यो त अब पर्सनली रूपमा त मलाई कसरी थाहा हुन्छ र होइन।
उहाँको सोखका कुरा बुझेअनुसार नि त।
मलाई बुझेअनुसार सबैसँग जस्तो अग्रज कलाकारहरू अलिकति ठुलो हुने, नवकलाकारहरूलाई अलिकति होइन ह्या भन्ने खालको कता कता पाइन्छ। तर रामजी दाईसँग मैले त कति पनि पाइनँ, किन भन्दा सुरुवाती दिनमा म पनि नयाँ थिएँ पहिलो गीतको सहकार्यमा चाहिँ। त्यतिखेर चाहिँ एउटा नयाँ कलाकारलाई एकदमै राम्रो व्यवहार गर्नुपर्छ, हामी जस्तै बन्न खोजेर आएका छन् जस्तो फिल भएर एकदमै राम्रो बिहेभ गर्नुभयो उहाँले। त्यो चाहिँ मलाई विशेष लाग्छ।
त्यही त गीत चल्ने कुराहरूमा अरू एक्टिङ सँगसँगै गायक गायिकाको स्वरको म्याचले पनि हुन्छ नि त, यो म्याच भएकै कुरा देखिन्छ होइन, चलिरहेका छन् गीत मन पराउनु भएको छ दर्शकहरूले होइन, दुईजनाको म्याच भन्ने कुरा पनि हुन्छ नि गायक गायिकामा।
त्यो गायकीहरूमा पनि उहाँसँग पहिलो सहकार्य हामीले पहिलो गीत गरेको त्यो आहा होइन,
कुन थियो पहिले यसो सम्झ्यो त?
आहा मेरो मायालाई पहिलो नै हो।
आहा मेरो मायालाई कति साह्रै सुहायो फुल बुटे चोलीमा, कति साह्रै सुहायो फुल बुटे चोलीमा, मन मेरो लठायो मिठो बोलीमा, मन मेरो अठायो मिठो बोलीमा। यही गीत हो, यही गीत हो। उहाँले पनि मिठो गाउनु भएको थियो धेरै।
ह्यान्डसम ह्यान्डसम ठिटादेखि ठिटी मारिहाल्छ, ह्यान्डसम ह्यान्डसम ठिटादेखि ठिटी मारिहाल्छ, हेरिदिन भने पनि आँखा परिहाल्छ।
हेर्दै
आहा मेरो मायालाई, आहा मेरो मायालाई कति साह्रै सुहायो।
आहा मेरो मायालाई
छ्या, मैले कस्तो आइमा गाएँ आइदाइ, यस्तो त्यही भएर म किन यो मिल्दैन भन्छु। फेरि गाइदिन्छु ल।
होइन ठिक छ, ए ठिक छ। अब दुईजनाको जोडीको अरू गीत आउने सम्भावना के छ?
ए हुन्न, बिगारिदिनुहुन्छ, पर्दैन अहिले, यही राख्नलाई होला।
होइन ठिक छ, राम्रो छ,
आज यो हेर क्यानाडा नेपालले हाम्रो बहुत ठुलो बेइज्जत गर्छ।
हो क्या दाइ, साँच्चै यस्तो चाहिँ नगर्नु के, यहाँ खालि पर्सनल कुरा सोध्न लाएर ल।
एकदम ठिक छ। अन the spot हो नि त, अन the spot हो।
मैले त्यो
अब दुईजनाको जोडीको अब आउने गीतका सम्भावना के छन् दर्शकहरूलाई
अब
अब तिज नजिकिँदैछ, सम्भवतः अब हामी तिजको काम पनि गर्न सक्छौँ अथवा तिज पछाडि अन्य
यो सफलता सँगसँगै?
अरू गीतहरू पनि गर्न सक्छौँ, किन भन्दा अब पोहोर साल पनि हामीले तिजको एउटा गीत निकाल्यौँ दाइ र मैले होइन।
कामहरू पनि गर्न सक्छौँ होइन। तयारी
अहिले भर्खरै सेतो कपालैमा भनेर बजारमा लिएर आएका छौँ। अब अलिकति राम्रो खालको गीतहरू निकाल्ने सोख भयो भने हुन पनि सक्छ, नहुन पनि सक्छ होइन।
अलिकति अब वेटिङ गरेर अलिकति त्यही त हुन पनि सक्छ नहुन पनि सक्छ, अथवा उहाँको अर्कै अब योजना पनि हुनसक्छ होइन।
हो,
त्यही भएर तयारीहरू त्यही भएर अब
किन भन्दा दाईसँग भन्दा पनि अरू कलाकारहरू पनि हुनुहुन्छ, जस्तो तिजका गीतहरूमा मैले पशुपति शर्मा दाईसँगको सहकार्यमा पनि धेरै गीतहरू निकालेँ होइन। जस्तो भर्खरै टङ्क तिमिल्सिनासँग ओइ केटी ओइ केटी भनेर बजारमा लिएर आएको छु। दाईसँग चाहिँ आज हामीले पहिलोचोटि मिडियामा आएको भएर चाहिँ यसरी सहकार्य पनि अलिक बढी भएको भएर आएको हो। जस्तो अरू कलाकारहरूसँग पनि त्यत्तिकै प्रस्तुति चाहिँ छ।
पहिलोचोटि मिडिया जस्तै जस्तै हो करिब करिब हाम्रोमा त पहिलोचोटि नै हो भनिसक्यो।
हो,
किन दुईजना मतलब व्यस्तताकै कारण हो कि अथवा अरू कुनै त्यस्तो कारण?
तपाईँले फलो नगरेर हामी त जहिले तयार थियौँ होइन। क्यानाडा नेपालले हामी ल इन्टरभ्यू लिन पर्यो भनेर कहिले प्रपोज गरेर चाहिँ मैले देखिनँ।
समाज जुटाउन पनि गाह्रै पर्ला, सबैतिरको व्यस्तताले गर्दा
त्यो पनि हुनसक्छ।
व्यस्तताको कारणले पनि हो। सबै साथीहरूसँग अब बसेर होइन यसरी गफ गर्न त्यो पाउँ त्यो समय चाहिँ कमै कमै मात्रामा जुर्छ।
हो।
र स्पेसली अब यो टाइममा चाहिँ म काठमाडौँमै छु र मसँग अलिकति फ्री टाइम पनि छ, त्यो हिसाबले अलिकति व्यस्तता पनि अहिले चाहिँ भ्यालीभित्रै छु, भ्यालीभन्दा बाहिरको कमै कार्यक्रमहरू लिएको छु र टोटल्ली अब मेरो समय भनेको नेपाल लोक स्टारलाई चाहिँ दिन्छु र केही काठमाडौँ भएको हुनाले स्टुडियो र म्युजिक भिडियोतिर रेकर्डिङ र सुटिङतिर चाहिँ समय मिलाउँछु।
लोक स्टारको कुराले पनि अलिक व्यस्त हुनुभयो तपाईँ, सबै दर्शकलाई थाहा छ नि त यो कुरा। हजुरले भने जस्तै आधा दर्जन गीतहरू राम्रा गाइयो भन्ने कुरामा अझ अर्को राम्रो आफूलाई नै मन परेको कुन थियो यसो सम्झिँदाखेरि?
इन्ट्री मार्यो मायाले, आहा मेरो मायालाई भइ नै हाल्यो होइन। त्यसपछि अहिले आएको सेतो कपालमा पनि राम्रो छ होइन।
त्यो त भइहाल्यो,
होइन, हामीलाई काम गर्दै जाँदाखेरि त सबै राम्रै लाग्छ
अनि इन्ट्री हो
तैपनि अझ अलिकति
होइन, तर हामीले सोचेर जे सोचेर हामीले गीतहरू ल्याउँछौँ होइन, अब त्यो बजारमा गइसकेपछि दर्शकहरूले ठिकै ठिकै जस मन पराइदिनु भएको छ। आहा मेरो मायाले त राम्रो भ्युज पनि पाएको छ युट्युबमा, किनभने त्यो गीतलाई चाहिँ त्यति बेला धेरैले मन पराइदिनु भएको थियो।
हो।
र पछिल्ला कामहरू हामी काम गर्दै गयौँ, हामीले हाम्रो चाहिँ एउटा क्वान्टिटी चाहिँ धेरै भयो होइन, हामीले चाहिँ क्वान्टिटी चाहिँ दियौँ, सकेसम्म हामीले राम्रै गरे हो, दर्शकहरूले ठिकै ठिकै मन पराइदिनु भयो ती गीतहरूलाई। र पछिल्लो गीतहरू अहिलेका गीतहरू पनि जस दर्शकहरूले हेरिदिनु भएको छ।
अन्दाजीले सम्झिनु पर्दा उहाँलाई सम्झिँदाखेरि गीत कुन गीत अलिकति याद आउँछ अघिको पछि?
मलाई त पहिलो गीत हाम्रो आहा मेरो मायालाई, त्यसपछि इन्ट्री मार्यो मायाले।
त्यो पछि कस्तो थियो त्यसको सम्झेको यसो भनिदिनुहोस् न।
त्यतिखेर पनि जस्तो आहा मेरो मायालाई गीत जब दर्शकले रुचाइदिनु भयो त्यसपछि चाहिँ मलाई जस्तो हाम्रो अलिकति त्यो गीतको प्याटर्नले पनि मिलाएर अलिकति दर्शकहरूले रुचाइदिनु भएको भएर चाहिँ मैले दाइलाई पनि दाइ अर्को गीत गरौँ न हामी सहकार्य भनेर चाहिँ दाइलाई मैले प्रपोज गरेँ। त्यसपछि चाहिँ हामी एन्ट्री मार्यो मायाले गीत निकालेका हौँ, जुन एकदमै राम्रो बालुवाखानीमा 50 जना कोरस राखेर दाइ र हाम्रो रुबिना बहिनी नाचिदिनु भयो, एकदमै राम्रो पनि भयो, जुन दर्शकहरूले पनि रुचाइदिनु भयो।
त्यो टाइममा राम्रै गराएको थियो त्यो बेला। हजुर।
अलिकति गाइदिनु त सम्झ्यो।
दरबार मार्गमा भेटियो लास्टै क्युटी क्युटी, लवाई खवाई सिम्पल छ मान्छे ब्युटी ब्युटी, पार्यो पार्यो मलाई जालमा पार्यो मायाले, पार्यो पार्यो मलाई जालमा पार्यो मायाले, बिना पर्मिसन दिलमा एन्ट्री मार्यो मायाले, बिना पर्मिसन दिलमा एन्ट्री मार्यो मायाले।
बिना पर्मिसन दिलमा इन्ट्री मार्यो मायाले।
मायाका गीत त आँखा गर्छन्
माया प्रेममै बढी फोकस हुन्छ नि, समर्पित हुन्छ मान्छेहरू होइन। त्यही बेसी गीतहरू पनि माया प्रेमकै बिछोड माया प्रेम भित्रै नै रहन्छ मेरो चाहिँ।
है। दाइ हातको ट्याटु चेन्ज भएको
चेन्ज भन्दा नि खुइलेको होला रे, रङ उडेको होला रे। अब यस्तो छ, कालो पनि भयो हात, पहिला अलिअलि गोरो थियो, यही चिज कस्तो राम्रो देखिन्थ्यो होइन, साइनिङहरू आउँथ्यो, त अब कालो हुँदै पनि गयो, यसको कलर
के थियो?
मेटिँदै गयो होला।
पनि अलिकति उड्दै उड्दै गयो, त्यही भएर यस्तो।
त्यसको अर्थ के थियो एकपटक?
यसको अर्थ त मलाई पनि थाहा छैन, यो केही त केही हो होइन, तर के हो भनेर मैले पनि बुझेको छैन।
केही त छ,
मलाई एउटा चित्र दिनुभयो उहाँहरूले होइन, यो चाहिँ मेरो पर्सनल मेरो अङ्कलको छोराले हानिदिएको मलाई युकेमा, सायद 2012मा हानेको।
कसले दिनुभयो?
उहाँ भाइले छोराले चाहिँ एउटा चित्र देखायो, अनि मलाई चित्रमा चाहिँ अलिकति राम्रो ठुलो हातमा देखिने अनि त्यही लाग्यो, अनि यही हानिदियो भनेर मैले हानेको। यो के हो भनेर पनि मलाई थाहा छैन,
पछि सोधखोज पनि गर्नुभयो के जस्तो लाग्छ अनिताजीलाई?
सोधपुछ पनि गरेँ। ल
अब त्यो त मलाई झन् कसरी थाहा हुन्छ, मैले झन् कहिले कहिले ट्याटु नै राखेको छैन, खोपेको छैन होइन। अब दाईको हातको ट्याटु मलाई कसरी थाहा हुन्छ? त्यही माथि तपाईँले आज भन्नुभयो, त्यही भएर दाईको हातमा मैले आज यसरी हेरेको, तर अहिलेसम्म मैले यसरी अलि निहालेर पनि ट्याटु हेरेको थिएन ल कसम। कस्तो सोध्नुहुन्छ कि हाम्रो
के
तपाईँले ट्याटु खोल्नु भएको छैन?
छैन
यस्तै राम्री मान्छेले प्रायः त खोपेको देखिरहेको छ, तपाईँ किन यस्तो?
होइन, मलाई त्यस्तो मन चाहिँ छैन ट्याटु खोपिहालौँ होइन देखाउँ भनेर। तर कहिले काहीँ चाहिँ यो हाम्रो म्युजिकको जुन साइन छ नि, थोरै अलिकति यो जुन हामी माइक समातेर उ गर्ने बेलामा चाहिँ थोरै खोपौँ कि जस्तो आँट भयो, तर त्यो दुख्छ होला भनेर त्यो आँट चाहिँ गर्न सकेन।
हो, दाइसँग सल्लाह दिनुहोस् न, कतिको दुख्छ
होइन, दुख्न त बेसरी दुख्छ नि, त्यो आफूले खप्ने कुराहरू हुन्छ होइन। तर अब यो अलिकति प्रोफेसन यो बनाउने मान्छेहरूले चाहिँ त राम्रै गर्छ होला, उसले त सिक्दै गरेको बेलामा खोपेको अनि कस्तो भयो होला मलाई
है? दाइ अब अनिताजीको बारेमा भन्नुपर्दा उहाँका अलिअलि सुधार्नुपर्ने कुरा चाहिँ के जस्तो लाग्छ?
सुधार्ने
तैपनि सबै कुरा राम्रा हुँदाहुँदै अझ राम्रो हुन्थ्यो यदि भएदेखि भन्ने हुन्छ।
होइन, त्यस्तो त केही पनि देख्दिनँ। बहिनीसँग मेरो सहकार्य हुन्छ, कस्तो त्यस्तै कार्यक्रमहरूमा मात्र भेट हुन्छ होइन, कहिलेकाहीँ हेलो हाई हुन्छ। उहाँसँग सङ्गत गरेर अब दिन रातै उहाँसँगै हिँड्दाखेरि मात्रै थाहा पाइने हो त्यस्तो कुराहरू, जस्तै पर्सनली कुराहरू, प्राइभेसी कुराहरू पनि कहिलेकाहीँ यसो थाहा पाइन्छ होइन। तर उहाँको बारेमा चाहिँ त्यस्तो केही पनि छैन, किनभने हाम्रो सङ्गत अब 24 घन्टा सँगै हुने भयो भने, यस्तो भयो भने मात्रै हो।
जस्तो हाम्रो प्रोफेसनल कामहरूमा मात्रै भएको छ।
हामी त प्रोफेसनल, हाम्रो कामको विषय।
त्यही कामको आधारमा यसो विचार गर्दाखेरि तपाईँ त बाठो मान्छे,
म बाटो हो र पहिलोचोटि सुने हो म बाटो भने।
धेरै बाठो हुनुहुन्छ।
सबैले लाटो कस्तो सिधा सोझो भन्छ मलाई होइन, तपाईँले कस्तो बाटो भन्नु
हो र? आजबाट थाहा पाउनु नि केही न केही त बाठो पनि छ नि तपाईँसँग।
हो र? होइन, हामी कामको विषयमा मात्रै कुरा गर्छौँ, कामको लागि भेट्छौँ। अनि कतै कतै त्यस्तो प्रोग्रामहरू पऱ्यो भने त्यही हेलो हाई हो, नत्र के छ कस्तो छ मात्रै हुन्छ, त्योभन्दा अलावा केही पनि छैन। उहाँको त्यो बानी त्यस्तो हुन्छ नि, सुधार्नै पर्ने अथवा यो बहिनीले यस्तो नगर्दै हुन्थ्यो, यस्तो नभनिदिए हुन्थ्यो होइन, त्यस्तो केही पनि छैन, केही पनि छैन क्या, सबै कुरा राम्रो लाग्छ।
यसो गर्दै गर्दा राम्रो, सबै ठिक नजिक भएर त होइन नि
होइन होइन, त्यस्तो होइन। प्रायः मसँग काम गर्नेहरू धेरै सबै गायिकाहरू मलाई उत्तिकै राम्रो लाग्छ, उहाँहरूको सबै कुरा राम्रो लाग्छ मलाई सबैको, र उहाँको पनि, उहाँको बारेमा पनि त्यस्तो कुराहरू केही पनि देख्दिनँ।
है। अघि तपाईँको त उहाँले हाँसो मन पर्यो भन्नु नि, तपाईँलाई चाहिँ के मन पर्यो यसो हेरेर भन्नुहोस् त।
बहिनीको सबै राम्रो छ।
उहाँलाई के भनिदिइहाल्नु जस्तो लागिरहेछ नि त।
होइन, मलाई त्यस्तो केही पनि लागेको छैन।
होइन, बोली मिठो छ, फ्रेङ्कली छ, अनि बोली पनि मिठो छ, सबैसँग बोल्ने उसको शैली स्वभाव सबै कुराहरू मलाई मनपर्छ, राम्रो लाग्छ।
ठिक छ
मान्छे त त्यसै राम्रै छँदैछ।
है। वास्तवमा नेपालमा गायिका मध्येमा राम्री उहाँ पनि पर्नुहुन्छ
अँ हो,
हो नि। अब एउटा अर्को अन्तिममा गीत गाऊँ, मन परेको तपाईँहरूलाई
गाइदिनु न प्लिज।
गाइदिनु ल।
हुन्छ, तिजको गीत एकछिन ल,
हुन्छ, अब
न त आफ्नो त्यो देउडा गाउनु न त्यो
तिजको गीत गाउने के कुन देउडा? ए जस्तो हाम्रो सहकारीको भनेको कि नर्मल गीत भन्नुभएको?
पहिला होइन, आफूलाई मनपर्ने आफ्नो जुन गीत
ए जुन गीत भए पनि हुन्छ।
उहाँले सहयोग गरिदिइहाल्नु।
ए अहिलेको कि अस्तिको होइन?
अस्ति।
मेरो पछिल्लो समयमा एउटा जुन देउडा गीत प्रमोद खरेल दाईसँगको सहकारीमा एउटा देउडा गीत गाएको थियो, त्यही गीत म थोरै गाउन चाहन्छु। जोबन ओर्ली सेतीका भेल बैसभरी र मायालु, पौडी खेल्ने आँटकै नै आँखा लाउँदा सारा मायालु, म त सुदूरकी चेली देउडा खेल्छु चट्टै, मै गायाको मै नाचाको हेरी सुवालठै, कानमा बाली सिउँदो खाली हातमा छैन बाला, स्वदेश छै कि विदेश छै मेरो हुनेवाला। Thank you so much.
हुनेवालाको कुरा अन्तिममा आए। अब उहाँको जोडी कहिलेसम्म भयो, के छ? अब त सहयोग हुन्छ नि त बिहा गर्न पाए होइन
अब आजभोलिको छोरीहरू कहाँ एक्लै बस्छ, सिङ्गल त छँदै छैन होला मलाई जहाँसम्म लाग्छ होइन।
हो?
अब
उहाँ माया प्रेममा हुन्छ जस
मलाई त्यस्तो लाग्छ।
अब कसरी लाग्छ दाइ, कसरी लाग्छ म जस्तो? अब हेर्नु त अब कस्तोसँग भनिदिनु भयो कि अब।
अफ्यारो हुन्छ, जस उहाँ अफ्यारमा हुनुहुन्छ।
हो र? तपाईँलाई थाहा होला।
कहिले विवाह कहिले हुन सक्छ दर्शक?
गीत सङ्गीतकै प्रेममा छु म होइन, अहिले कुनै व्यक्ति विशेषको प्रेममा छैन। निरन्तर गीत सङ्गीतमा
तर सफलता हेर्नुहोस्, तपाईँको छेउमा कति सफलता चुम्नु भएको छ उहाँ।
सफलता छ, हरेक महिलाको पछाडि पुरुषको हात हुन्छ भने जस्तो होइन।
तपाईँ पछाडि पर्न सक्नुहुन्छ नि त ढिलो गर्दा।
होइन, मलाई केही त्यस्तो अप्ठ्यारो फिल भएको छैन, अहिले पनि बेला नै भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। भर्खर
कुन क्षेत्रको व्यक्तिसँग चाहिँ अप्ठ्यारो हुन्छ?
म अफेयरमा छैन, म गीत सङ्गीतकै अफेयरमा छु होइन। म व्यक्ति विशेष मैले भने नि सन्तोषजी होइन, म कुनै त्यसरी पर्सनली एउटा मान्छेसँग यसरी म अफेयरमा बसेको छैन र अहिले भर्खरै अब म्युजिक सेक्टरमै केही गरौँ भनेर अगाडि लागिरहँदा प्रस्ताव आउँछ।
प्रस्ताव त आउँछ नि तपाईँलाई,
नर्मल्ली एउटा केटा मान्छे दाइलाई पनि प्रस्ताव आउँछ होला नर्मल्ली होइन,
मलाई त आउँदैन,
दाइ ह्यान्डसम हुनुहुन्छ होइन, यताउता प्रपोज आउँछ भनेपछि हामी अनम्यारिड केटीको लागि त अभियसली प्रपोज त आउँछ।
मलाई त आउँदैन।
स्वीकार गर्न बाध्य हुने खालको कोही मान्छे पनि त कहिले चुज गर्ने पनि
एकदमै स्वीकार गरौँ भन्दा पनि अहिले विवाहको लागि म तयार नभएको अवस्था र सोची नहालेको अवस्थाले चाहिँ मैले कसैको एक्सेप्ट चाहिँ गरेको छैन।
छैन है।
हजुर छैन।
ल अब अन्तिममा दर्शकलाई केही भनिदिनुहोस् त।
दर्शकलाई त्यही हो, अब जहिले पनि अब नयाँ नयाँ चिजहरू, नयाँ नयाँ सिर्जनाहरू दर्शक समक्ष ल्याइरहेका छौँ होइन। त्यही हो, माया गरिदिनुहोस्, हेरिदिनुहोस्। अब भन्ने त हामीले त्यही त हो नि, कमसेकम केही नयाँ गर्छौँ, नयाँ केही दिउँ भन्ने त लाग्छ नै। अब काम गर्दै जाने हो, निरन्तरता छँदैछ होइन। काम गर्दै जाँदा कुनै चिज राम्रो पनि हुनसक्छ भविष्यमा। त्यही हो, माया गरिदिरहनु होला।
मेरो पनि त्यही नै हो, निरन्तर गीत सङ्गीतलाई मन पराइदिनु भएको छ होइन, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। दाइसँगको सहकारीहरू पनि धेरै आइरहेको छ। भोलिका दिनहरूमा तपाईँले मन पराउनु भयो भने अझै हामी सहकार्य गर्न सक्छौँ र नयाँ नयाँ गीतहरू लिएर आउँछौँ। समग्र नेपाली लोक सङ्गीतलाई माया गरिदिनु होला, हाम्रा गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। र thank you so much Canada नेपाललाई जुन आज हाम्रो समयको लागि।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much, thank you.